सम्पूर्ण साथीहरूलाई शुभ बिहानी, जय मसीह, नमस्ते। अनि यस समय हजुरहरूलाई म ओखलढुंगाको माधवपुर भन्ने ठाउँमा रहेर मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। अनि जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म अब यो माधवपुरबाट चाहिँ फेरि ओखलढुंगाको नै उता रुम्जटार भन्ने ठाउँतिर जाँदैछु साथीहरू। अब हजुरहरूलाई पनि म सँगसँगै त्यहीँ नै लानेछु। आउनुहोस्, हामी सबैजना जाउँ रुम्जटारसम्म है त। अनि रुम्जटारदेखि हामी सोलुसम्म बेलुका पुग्नेछौँ है साथीहरू। साथीहरू, अब म चाहिँ माथि गएर मेरो श्रीमानलाई पनि उठाउनु पर्नेछ है। 8 बज्न लागिसक्यो, उहाँ चाहिँ सुतिराख्नु भएको छ है। त्यही भएर हिजो धेरै थाक्नु भयो नि त यात्रामा होइन। त्यसैले उठ्नु जाऊ, मान्छे सुति 8 बजिसक्यो, उठ्नु जाऊ, उठ्नुहोस् है। मैले उहाँलाई पनि उठाइसकेँ है साथीहरू। यो माधवपुर भन्ने ठाउँमा चाहिँ एकदम पानीको दुःख रहेछ छ अरे होइन। अघि यहाँ एउटा बाजेले मलाई भन्दै हुनुहुन्थ्यो अनि उहाँले चाहिँ बिचरा पानी पनि भरिदिनु त अलिकति भरिन बाँकी रहेछ, अहिले म भरिदिनु पर्ला। साथीहरू, पानी आएछ, मैले चाहिँ बाजेको भरिदिइराख्नु पर्यो है। बिचरा बुढो मान्छे हुनुहुँदो रहेछ, भरे पानी गइहाल्छ नानी भन्दै हुनुहुन्थ्यो। अघि नै यहाँ भर्दा भर्दै भर्दा भर्दै पानी गइहाल्यो, यो चाहिँ भरिदिइराख्नु पर्यो है। मैले भरि पनि दिएँ। अब चाहिँ हाम्रो दावा दाइ मरियम बहिनीकोमा जाँदैछु। यो मान्छेले भात खाँदैछ, यो मान्छेले भात खाँदैछ, खाएको छ कि छैन?
मुख मात्रै बिगार्छ, खाँदैन।
हाँसी मात्रै दिने कि मुख बिगार्ने कि भात पनि खाने हो? पानी चाहिँ सधैँ यहाँ यसरी नै थाप्नुपर्छ दिदी।
हजुर।
कति घन्टा आउँछ पानी अब यहाँ?
भर्नु हुँदैन भइसक्यो अब पानी।
पानीको चाहिँ धेरै दुःख रहेछ है माधवपुरमा। कति राम्री हो यो छोरी त, कति राम्री हो, कति राम्री हो। को रहेछ यहाँ? को रहेछ काछु? को रहेछ? छोरी चाहिँ क्युट छोरी चाहिँ 5 महिनाको है साथीहरू। हेर्नुहोस् त कति क्युट छ हाम्रो छोरी, कति क्युट छ। हामीहरू यहाँबाट हिँडेको हाम्रो मरियम बहिनीलाई छोडिराखेर
200 2250 मात्रै होइन।
फर्केर बजारसम्म यात्रा हो। हामी चाहिँ माने भन्ज्याङमा आइपुगेको छौँ। यो मासतिरै छ भन्नुभयो पनि के भन्छ यहाँ। यहाँ चाहिँ हाम्रो थोरै काम छ। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क है, यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। अनि त्यहाँबाट चाहिँ फेरि हामीहरू चाहिँ हाम्रो जान्छौँ। हाम्रो पास्टर दावा चाहिँ यहाँबाट फर्किनुहुन्छ साथीहरू। चाहिँ अहिले साथीहरू यतातिर आइपुगेका छौँ माने भन्ज्याङको गाउँपालिका। अनि यहाँ प्राविधिक स्कुलहरू रहेको छ यो ठाउँतिर। हामी चाहिँ अहिले आइपुगेका छौँ है। गाउँ कार्यपालिका चाहिँ यहाँ माथि रहेको छ। पनि यति यति अल्गो भइसकेको छ है साथीहरू। कति धेरै हरियाली राम्रो। साथीहरू, आज यहाँ चाहिँ बजार लाग्दो रहेछ है। अनि हामी पनि यसो हेरिराखौँ न त माने भन्ज्याङको बजार भनेर। अनि हजुरहरूलाई पनि म देखाउँछु ल बजार कस्तो लाग्छ, कत्रो लाग्छ भनेर है। हो, बजार चाहिँ एकदम राम्रो ठुलो चौर रहेछ है। त्यो चौरमा लाग्दो रहेछ यहाँको बजार चाहिँ। हेर्नुहोस् त, यति नै रहेछ बजार चाहिँ। अनि एकदमै राम्रो ठाउँ रहेछ। बाइकहरू राख्ने, पार्किङहरू गर्ने यता रहेछ। खसी बोका बेच्ने पनि है यतातिर रहेछ। अनि बजार चाहिँ यस्तो रहेको छ ल। देख्नुभयो त माने भन्ज्याङ को गाउँपालिकाको यहाँकोमा रहेको बजार चाहिँ यस्तो छ है साथीहरू। हेर्नुहोस् त, मजाले हेर्नुहोस् है, मजाले। यहाँ बाजेकोमा चाहिँ परेवा रहेछ, 2 सिट है हामीले चाहिँ। अनि यो चाहिँ किनेको छौँ है बाजे। यति मात्र लग्यौँ, खुसी हुनुभयो? हुनुभयो कि भएन?
मेरो फोटो खिचेको।
हजुर, भिडियो खिचेको। ए, एक सिट हाम्रो बाजेको परेवा लिएर हिँड्यौँ है हामी चाहिँ। ल राम्रोसँग बेच्नु ल बाजे। ल गयौँ। मेरो हालत चाहिँ एकदम बिग्रेको छ हेर्नु है, पुरा गर्मीले झन् यसलाई कति गाह्रो भइसक्यो होला है, हेर्नु त। अनि यो बजार चाहिँ हावा पनि नआउने रहेछ, हेर्नु न कति धेरै गर्मी है। हामी चाहिँ अब निस्क्यौँ है साथीहरू, यति किनेको अनि केही सामानहरू किनेर हामी चाहिँ अब निस्क्यौँ। यो के बनाएको रे फादर?
यो चाहिँ अलकत्र पोलेको अहिले नयाँ नयाँ हो।
यो अलकत्रा पोलेको रे है साथीहरू। हामी बाटोमा आउँदा आउँदा यस्तो देख्यौँ र चाहिँ यो ओखलढुंगाको सुलु भन्ने ठाउँमा आइपुगेका छौँ है। यो ठाउँतिर चाहिँ म तपाईँहरूलाई देखाउने छु है, यता कस्तो ठाउँहरू छ बस भनेर म तपाईँलाई देखाउने छु। साथीहरू एकदमै राम्रो फुल रहेको छ है। तपाईँहरू पनि कतिजना आउनुभएको होला घुम्नलाई। अनि यता यो चाहिँ ओखल भन्ने अरे है, मलाई पनि खासै यो विषयमा चाहिँ त्यति धेरै थाहा छैन। अनि यहाँ चाहिँ एकदमै राम्रो पिपलको बोट रहेको छ। सरासर देखाउँछु है, किनभने म नि अलिक ढिलो ढिलो भइसकेको छ। सिद्धिचरण षष्ठ पार्क भनेर देखिरहनु भएको छ हजुरहरूले। म तपाईँलाई सबै देखाउँछु है त साथीहरू, यो पढ्न सक्नुहुन्छ हजुरहरूले। एकदम राम्रोसँग नअत्ताली हेर्नुहोस् है साथीहरू। यहाँ चाहिँ यस्तो एकदमै राम्रो ठाउँ रहेको छ। चाहिँ हामी फर्किएको है। यो ठाउँहरू पनि हजुरहरूलाई मैले देखाइसकेँ। अब चाहिँ हामी रुम्चटारतिर लाग्छौँ है त साथीहरू। हामी चाहिँ रुम्चटार आइपुग्यौँ है। देख्नुभयो गोलघर। मेरो श्रीमान पर पुगिसक्नुभयो, भेट्नु छ।
गुड।
बच्चा जस्तो नभइहाल्नु, अनुग्रहले गुड भन्छ।
तिमीलाई कस्तो लागिरहेको छ बुढी?
ब्याडमिन्टन खेल्ने ठाउँ रमाइलो
पहिले तिमी रुमजटर आएको भन्थ्यौ, ढाँट्यौ क्या? केही चिनेको छौ न?
है साथीहरू। रुम्चटारको एयरपोर्ट चाहिँ
अब प्लेन उठ्दैन म।
प्लेन चाहिँ यहाँ नउडेको पहिलादेखि अरे होइन, धेरै भयो अरे। हेलीहरू चाहिँ कहिले कहिले आउने बस्ने गर्छ अरे होइन। अब चाहिँ साथीहरू हामी सल्लेरीमै गएर भेट्नेछौँ है।
ओके
हिँड्दा हिँड्दा थाकी पनि सकियो, के गर्नु,
गुड।
हिँड्दा हिँड्दा थाकी थाकी पनि सकियो है, यस्तै छ। अब चाहिँ हिँड्यो साथीहरू, हिँड्यो। तपाईँहरूलाई मैले 2-3 ठाउँ 4 ठाउँ दाम सबै है घुमाइसकेँ म सँगसँगै। अब चाहिँ साथीहरू म पनि जान्छु सरासर सल्लेरीमा, धेरै पुग्यो है त साथीहरू। सल्लेरी पुगेपछि भेटौँ है। मन पर्यो? ए लु दाजुभाइले एउटा एउटा खेलाउनु थालिसक्यो। औ लु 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 पक्र पक्र, गयो गयो कान्छाको त लु गयो। साथीहरू हामीहरू चाहिँ 2 दिनको यात्रा कम्प्लिट गरेर सुलु सलेरी आइपुगेका छौँ। हजुरहरू के गर्दै हुनुहुन्छ यस समय? हामी ठ्याक्कै अघि साससमा आइपुगेको है। अनि हजुरहरू खानाहरू पकाउँदै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला है। अब म पनि हेर्नुहोस् त खाना पकाउनु अब जानुपर्ने भएको छ।
होइन, पकाउनु पऱ्यो नि त। अब नानीहरू छन् होइन, बनाएर दिनु पऱ्यो। अनि आज अलिकति थकित थकित शरीर पनि छ, अनि छिटै गरेर सुत्नु पनि पर्नेछ साथीहरू है। अब शरीरलाई पनि आराम चाहियो नि त, होइन र? अनि त्यस कारणले गर्दा साथीहरू, आफ्नो ख्याल गर्नुहोस् है। अनि जतिजनाले मेरो भ्लगलाई यसरी निरन्तर हेरेर मलाई साथ दिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि है, हुन्छ साथीहरू, अब कुराकानीहरू धेरै भयो, यस्तै नै हो है, हाम्रो कुराकानीहरू कहिले सक्दैन। हुन्छ, आउने आउने भ्लगमा अब हामी सधैँ सधैँ भेटी नै रहनेछौँ। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ, मैले भर्खर मात्र खोलेको @SarinaRai12 मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त साथीहरू, अब चाहिँ म बिदा माग्नै पर्छ हजुरहरूसँग आजको भ्लगमा चाहिँ है। हुन्छ साथीहरू, आफ्नो ख्याल गर्नुहोस्, आउने आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ भन्दै यस समय चाहिँ मलाई बिदा दिनुहोस् आजको भ्लगमा। Take care, bye bye, see you.